समादरणीय दर्शकवृन्द, आज मानवले मानवको आफ्नो कर्तव्यलाई त भुल्यो भुल्यो, कठैबाट त्यो एउटा सानो बाछोलाई पनि आज मानवले आफ्नी आमासँग छुटाएको छ। आज केही दुधका प्रलोभनमा परेर घरमा पालेकी गाईका कोखबाट जन्मेको त्यो सानो बाछो आज त्यही घाँडो भइदियो मानवलाई। आज सामान्य दुधको प्रलोभनमा परेर त्यो बाछोलाई लगेर त्यो एकान्त स्थानमा छोडेको छ आज मानवले। यस्तै यस्तै घटना जो हजुरहरूलाई आज हामी देखाइ नै रहेका छौँ कि आज काभ्रे जिल्ला भकुण्डे बेसी जो हामी सबैलाई थाहा छ, नमोबुद्ध नगरपालिका 7, त्यहाँ आज यस्तो यो बाछो भेटियो जसलाई हजुरले प्रत्यक्ष स्क्रिनमा देखिरहनु भएको छ। यो कलिलो बाछो आफ्नै आमाका गर्भबाट जन्म लियो। वास्तवमा के नै पो दोष थियो होला र, तर आज त्यो मानवले जसले गाईलाई पालेको थियो त्यो मानवले आज निर्दयी भएर त्यो बाछोलाई सडकमा छोडिदियो र त्यो बाछोको उद्धार आज हामीले गरेका छौँ।
भकुण्डेमा भेटाएको, भकुण्डे बजारमा, नवबुद्ध 7 भकुण्डे बजारमा चाहिँ भेटाएको।
हजुर। हजुर।
बाहिरबाट देख्दाखेरि गाडीले हानेको हो कि जस्तो लागेको छ।
भने यस्ता कर्महरू, पवित्र कर्महरू जो आज सडकमा बेवारिसी अवस्थामा, बेसहारा अवस्थामा रहेका ती साना साना बाछाहरूप्रति गरिने कर्तव्य जुन छ, जसमा हामी त एकजुट बनेर अगाडि बढी नै रहेका छौँ भने अब पालो हजुरको, हजुर हामी सबै एकजुट बनेर यी समस्त बाछाहरू जो कुनै पनि सडकका पेटीमा भौतारिनु नपरोस्, कहाँ जाने, कहाँ बस्ने, के खाने भने यो पीडा कुनै पनि ती साना कलिला मासुम ती बाछाहरूलाई कहिल्यै पनि आइ नपरोस् भन्न चाहन्छौँ। र यस पवित्र कर्ममा हजुरहरू पनि एकजुट बन्नका लागि श्री मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसको बारेमा हजुरहरू सर्वविदित नै हुनुहुन्छ, जो पवित्र स्थल नन्दी स्थल भगवान श्री पशुपतिनाथको काखमा नै रहेको छ भने यहाँ केवल यिनीहरू मात्रै होइन, अनेकौँ दुःख पाएका गाई बाछा बाछी नन्दीश्वर आदि सबैको सेवा अनि संरक्षण भएर अगाडि बढिरहँदाखेरि यस संस्थाले समस्त सेवाहरूलाई गौमाताका समक्षमा राखिरहँदाखेरि धेरैभन्दा धेरै सहयोगी मनहरू, सहयोगी हातहरू नित्य निरन्तर रूपमा हुनुहुन्छ भने अब पालो हजुरको छ। हजुर पनि अवश्यमेव पाल्नुहोस् र यसमा आफूले सकेको सहयोग, किनभने आज हामीसँग छ भने हामी दिन सक्ने सामर्थ्यवान छौँ भने हाम्रो त्यो विषयवस्तुहरू यी व्यवहारिकको स्थानमा पुर्याउन पाउँदा यो सौभाग्यको विषय हो भने त्यो सौभाग्यशाली हजुर पनि बन्नुहोस् भन्न चाहन्छौँ।